छु। त्यो हाम्रो जिल्ला पार्टी कमिटीले विश्वास लिएको छ। यसकारण कमरेडहरू, हामीले यति कमिटीलाई व्यवस्थित गर्न सक्दाखेरि हामीले गाउँ नगरका कमिटीहरूलाई व्यवस्थापन गर्न अझ सहज हुन्छ। नेतृत्वको पनि त्यो व्यवस्थापन हुँदै आइरहेको हुन्छ र सबै ठाउँबाट हामीले विभिन्न कमिटीलाई नेतृत्व प्रदान गरिराख्दाखेरि हामीले नेकपा एमाले स्थानीय स्तरमा सिङ्गो जनताहरूलाई पनि नेतृत्व गरिरहेको हुन्छ। यसले हामीले आजको यो कम्फर्टेबल सरकारले कताबाट निर्वाचन तलबाट गर्ने भन्छ वा माथिबाट गर्ने भन्छ, जताबाट गर्दाखेरि पनि नेकपा एमाले चुनावका निमित्त तयारी भइसकेको हुन्छ। जति बेला हामीले सङ्गठनलाई व्यवस्थित गर्न सक्छौँ, व्यवस्थित सङ्गठनले मात्रै निर्वाचनमा परिणाम निकाल्न सक्छ। यसर्थ त्यो परिणाम निकाल्नका निमित्त सबै कमरेडहरूले आफ्नो ठाउँमा यहाँ उपस्थित हुनुभएका नेता कमरेड हुनुहुन्छ, सबैजना कमरेडहरूले नेतृत्वको भूमिका हामीले लसङ पसङ होइन कि अब हामी त कछुवाको दौडाइमा दौडेर हामीले नेतृत्व प्रदान गर्नुपर्नेछ। त्यो कुरामा कमरेडहरू यो हलबाट निस्केपछि लाग्नुहुनेछ भन्ने पनि विश्वास लिइरहेका छौँ। र कमरेडहरू, अलिकति मैले राख्नै पर्छ, मैले सुनिरहेको छु पार्टी अध्यक्षले यति बेला 33% भन्दा अझ केही माथि महिलाहरूलाई सुनिश्चित गराउने, प्रतिनिधित्व गराउने, उपस्थिति मात्रै होइन कि भूमिका सहितको प्रतिनिधित्व गराउने कुरा पार्टी अध्यक्षले सोचिरहनु भएको छ। गर्न काभ्रे जिल्ला सक्षम छ, त्यसो गर्दा काभ्रे जिल्लाको पार्टीमा घाटा हुने छैन। काभ्रे जिल्लाको पार्टी त्यही गतिमा अगाडि बढ्न सक्षम छ। त्यो गर्नका निमित्त हामीलाई हलमा उपस्थित हुनुभएका सबै कमरेडहरूको साथ र नेतृत्वदायी भूमिका रहिरहेको छ, रहनेछ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। लाल सलाम।
आजको यो कार्यक्रमलाई नेपाल प्रेस र प्राइम एफएमले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ र म अब धेरै भूमिका नबाँधिकन नेकपा एमाले स्थायी कमिटिका सदस्य एवं पूर्व मन्त्री कमरेड टोकबहादुर रायमाझीलाई आफ्नो सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुँदै हुनुहुन्छ र यस कार्यक्रमका विशिष्ट अतिथि पार्टी केन्द्रीय समितिका सदस्य, पूर्व मन्त्री र हाम्रो पार्टीका जताबजा इनर्जेटिक नेता, काभ्रेको मात्रै होइन देशीय नेता कमरेड गोकुल बास्कोटाज्यू र यो कार्यक्रममा उपस्थित सङ्घीय सांसदज्यूहरू, सायद प्रदेश सांसदज्यू पनि हुनुहुन्छ होला, र स्थानीय निकायका कर्मीलाई हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, मेरो अर्को कार्यक्रम पनि भएको हुनाले मैले आयोजक नेता कमरेडहरूलाई अनुरोध गरेर अगाडि बढ्ने र संक्षिप्तमा बोल्ने मैले अनुमति मागेको छु। हामी सबैलाई जानकारी छ, व्यापक रूपमा चर्चा पनि गर्न थालिएको छ। यो अवस्थालाई हामीले कसरी बुझ्ने? साँच्चै देश डुब्न थालेको हो, देश खतम हुन थालेको हो, त्यो वास्तविक रूपमा त्यस्तो होइन। नेता को नेता सक्षम हुन्छ, यो तेस्रो लडाइँ हो। अब हिजोको विचारको सङ्घर्ष छैन, अब नयाँ विचारको सङ्घर्ष आयो। त्यसकारणले यो सङ्घर्ष हुनु यो जायज ठानिन्छ। हिन्दीमा भनिन्छ, ये तो होना ही था, यो लडाइँ त हुनै था, हुनेवालै नै थियो। को सही हो, को गलत हो, को बुद्धि हो, को बोक्रो हो, को ज्ञान हो, को कातुली हो, को रुख हो, को झर्ने पात हो, यो सबै चिजको अहिले लडाइँ यो अन्तर्विरोध भइरहेछ। यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। यसबाट, यो लडाइँबाट गलत हो भन्ने कुरा अब छुट्याउने बेला आयो। यसलाई व्यापक रूपमा हामीले छलफलमा हामीले यसलाई सही साबित गर्नुपर्छ पर्नेवाला छ कि गलत हो के सही हो भन्ने। हामीले पहिला पहिला के गर्यौँ भनेदेखि केपी शर्मा ओलीजीको नेतृत्वमा हामी सबैलाई जानकारी छ पार्टी एकता किन भयो। हामीले राजाको निरङ्कुश व्यवस्थालाई फाल्यौँ। अब सङ्घीय गणतन्त्र ल्याइसकेपछि हाम्रो राजनीतिक एजेन्डा बदलियो, विकास र समृद्धिको एजेन्डा भयो आयो। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालका वामपन्थीहरूको जन्म ठुलो सङ्ख्यामा छ, ती छरिएर बसेका छन्, ती विभाजित अवस्थामा छन्। त्यसबाट हामीले झन्डै 2/3 बहुमत हासिल गरिसकेपछि, जनादेश हासिल गरिसकेपछि, त्यसलाई भन्छन् जनादेश, त्यो हासिल गरिसकेपछि, त्यो जनादेश हासिल गरिसकेपछि हामीले अब त्यो खुसियालीमा, त्यो उत्साहमा हामीले पार्टी एकता पनि गर्यौँ। पार्टी एकता केपी शर्मा ओलीकै नेतृत्वमा गरिएको थियो। नेतृत्वमा प्रथम अध्यक्ष, दलको नेता, सर्वसम्मत र प्रधानमन्त्री उहाँलाई बनाइयो। अब मिल्ने क्रममा कसले इमान्दारीपूर्वक गरेका थिए, कसले बेइमानीपूर्वक गरेका थिए, कसैले स्वार्थको रूपमा गरेका थिए, त्यो क्रमशः खुसी दिएको थाहा छैन। मैले यहाँ भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने, यो पनि एकातिर आफ्नै पार्टीका नेताहरू विरुद्धमा लडे पनि हुन्थ्यो, त्यो लड्नु भएन, विपक्षसँग मिलेर। त्यति मात्रै होइन, सिङ्गो नेपाली काङ्ग्रेस, प्रचण्डजीको माओवादी, माधव नेपालजीको समूह गुट अनि उपेन्द्र र बाबुरामजीको जसपा, चित्रबहादुर र मोहन विक्रमको पार्टी, नेपालका सम्पूर्ण त्यो हरकतलाई के भन्नु? यस्तो हरकत गर्नुभन्दा त बरु त्यस्तो हरकत गर्ने पार्टीमा राख्नुको कुनै अर्थ हुन्छ? मैले यसभन्दा पहिले धेरै कुरा बोलिसकेको छु। अर्को कुरा मैले जानकारी यहाँहरूलाई गराउन खोजेको, हामीले बुझ्नुपर्ने बुझिरहेका छौँ, त्यही पनि मैले दोहोऱ्याउन चाहन्छु। एउटा मैले भनेको थिएँ, केपी शर्मा ओलीजीको नेतृत्वमा जसरी पार्टी अगाडि बढ्यो एकतामा, त्यो पार्टी जनादेशबाट आएको पार्टी हो। आफ्नै पार्टीभित्रका नेता र सांसदहरूले विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन हिँडिसकेपछि पार्टीभित्र खिचलो हरकत काम गर्न नदिने अप्ठ्यारो स्थिति आइसकेपछि ती नेता र ती सांसदको कुनै काम छ त्यस्तो गर्ने हरकत गर्ने सांसदको? त्यसलाई खारेज गरेर भङ्ग गरेर नयाँ ताजा जनादेशमा जानु त्यो जनादेश हो, त्यो लोकतन्त्र हो, जसलाई हाम्रा मित्रहरूले, मित्र पनि के भन्ने, जसलाई हाम्रा मित्रहरूले त्यो प्रतिगमन भने, प्रतिक्रान्ति भने। हामीले राम्ररी सायद बुझाउन सकेनौँ कि अलिअलि हल्ला खल्ला गरेर भरम केही समय भरम पारिदियो। एउटा प्रधानमन्त्री झन्डै 2/3 बहुमतको प्रधानमन्त्री जसलाई काम गर्न दिएन आफ्नै सांसदहरू, ती नेताहरू केपी शर्मा ओलीको नेतृत्वले, केपी शर्मा ओलीजीले बढी गर्छन् भने आफूले चाहिँ संसद विघटन गरेर चुनावमा जाने कुरा भयो ठिकै छ, बढी गरे भने यिनीहरूले संसद पुनर्स्थापना गर्लान् भन्ने सबन थियो। संसद पुनर्स्थापनाको पनि भयो भने के गर्ने भन्ने तयारी भइसकेको थियो। तर यस्तो चाहिँ अब हरकत परमादेश मार्फत प्रधानमन्त्रीलाई संसदलाई ध्वस्त गरेर, जनप्रतिनिधिलाई ध्वस्त गरेर, पार्टी र नेताहरूलाई खतम गरेर परमादेश मार्फत प्रधानमन्त्रीलाई ठिक बोलाएर पठाउने, त्यसमा पनि कुनै पनि संसदलाई व्हिप नलाग्ने, यस्तो गरेर यदि संसद पुनर्स्थापना त फेरि केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना थियो। अनि विघटन गरेर चुनावमा जाने त केपी शर्मा ओलीले नै चुनाव गराउने कुरा थियो। अब यहाँसम्म भयो कि अब कम्युनिस्ट पार्टीलाई, नेकपा एमालेलाई भनौँ, नेकपालाई फुटाल्ने, भन्ने उनीहरूको मुख्य उद्देश्य हो। र कम्युनिस्ट पार्टीलाई कम्युनिस्टका नेताहरूले ध्वस्त पार्न हिँडेका यी हरकतहरू इतिहासले क्षमा गर्ने छैन, इतिहासले क्षमा दिँदैन। यो हामीले जनतालाई राम्ररी बुझाउन जरुरी छ। यस्तो इतिहास पनि हामीले जरुरी। त्यस कारणले त्यति मात्रै।